काका कपालमा कालो मेहेन्दी पनि लाउनु पर्यो नि त फेरि। भयो भने यो वैशाख अन्तिममै काका ल्याउनु।
घर अब सकेपछि।
काका तपाईँको त त्यस्तो साह्रो कपाल त फुलेको छैन, तर पनि कालो मेहेन्दी त लाउनुपर्छ, अलिअलि त फुलेको छ।
कता कता अलिअलि फुल्दैछ।
जुङ्गामा पनि लाउनु काका, हेर्नु यस्तोमा यहाँ हेर्नु, जुङ्गा पनि लाउनुपर्छ कालो। पहिला हाम्रो बाउले त्यस्तै बनाउँथ्यो नि।
त्यहाँ फेरि फुस्कियो।
काकासँग सिप छ नि त होइन काका? मेचे टाकीसम्म काका पुगेको काम हो।
यो खालको काँटी छ भनेर भनिस् त्यहाँ हेरी हेरी।
योभन्दा अलिकति लामो सानो सिलिक्कै परेको थियो, यस्तो त थिएन,
हो त्यो त भन्नु खोजेको त मैले। एक इन्चे त त्यो पो त।
लामो सिलिक्कै परेको।
यो त कहाँ 1.5 इन्चे नि, यो त यसले त बक्सा मिलाउने काँटी पो त यो।
ए
1.5 इन्चे पो त यो। कहाँ पुग्यो एउटा?
ज्वाइँ आइन्जेल खप्यो भने हुन्छ, अनि त्यहाँदेखि ज्वाइँ आएपछि किचन बनाउनुपर्छ पछि, सिमेन्ट के अरे इँटा जोडेर।
यहीँ नै
अँ भनेपछि ल्याउने होइन त काका? साँच्चै कन्फर्म ल्याउने नि।
ल्याउने नि
यहाँ भिडियो देख्यो भने त कोही आउने पऱ्यो भने त फेरि ढाँट्नु हुँदैन नि।
ल्याइहाल्ने नि।
अनि भिडियो देखेर साँच्चै नै
तर अहिले नै चाहिँ होइन, अब उता घर सर्ने बेलामा घर सिध्याएर
घर सरेर ल्याउने त हो नि। लो साथीहरू को को हुनुहुन्छ यसो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ मेरो भिडियोमा कमेन्ट गर्नु होला है।
कहाँ पो फेरि मेटाइहालेँ।
काकाले फोन नै बोक्दैन फेरि, मलाई नम्बरै थाहा छैन क्या काकाको, काँटीले नै पुगेन नि यस्तो। ढोका त गजबको भइहाल्यो। त्यो मसिनो खालको काँटी चाहिँदो रहेछ नि त होइन काका? अस्तिको भन्दा त यो राम्रो भयो है, ज्वाइँले बनाएको ढोका भन्दा त होइन काका?
अस्तिको के भनेर अझै यो खालको पनि राम्रो बनाउँदा तल यो खालको ढोका बोर्डिङ स्कुल तलतिर
कसकोमा बनाइदिएको थियो?
मगरहाटको 8वटा मिलाएको
यस्तो खालको
8वटा पो त।
कहिलेको कुरा पोहोर?
पर अस्ति त साह्रै काम गर्थ्यो नि त पहिला त।
यो हर्फाइ ज्वरो आउनु थालेर पो छोडेको त नि काका, हो कि होइन भन्नु त काका?
हो
हर्फाइ ज्वरो आएर छोड्नु भएको नि त।
त्यो यता अब यता आइगयो
कुन चाहिँ यो?
जमरा जमरा काँटी ठोक्ने।
ए यो यसको नाम जमरा। बित्थामा हामीले उमेश काकाकोबाट ल्याएको काँटी त नि काका, तर काम लाग्छ भोलि पर्सि, काम त लाग्नु लाग्छ। यो सिमल तर त पोहोरको होला हौ, मिठो हुन्छ त काका पोहोरको पनि। पोहोरको हो परारको हो कि कहिलेको?
काँटी पनि दिएलो त्यो लामो खालको
ला हो लामो खालको, कहाँ छ लामो खालको? ए यो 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 ए
प्लास्टिकमा कालो प्लास्टिकमा त्यो यता यहाँ छ।
ल ढोका त दामी भयो त अन्त। यति भएपछि कुखुराको चल्लाहरू छिर्दैन नि त अब।
कतिले कति मिनट भयो
त्यो दुई इन्चको हो, त्यो 2 इन्च अढाईको भनेको ए टेरिका कति हुन्छ, यति त हुन्छ नि भनेर उमेश काकाले। काका अनि सिमल तरुल के अरे जहाँ छ त उसको बोट लगेर रोप्ने?
के
सिमल तरुल छ त्यसको बोट पर बिरुवा छ, अँ अलिकति लानु,
बिरुवा ल्याएको थिएँ, सुकिगयो होला नि। अब रोप्ने बेला हुँदाखेरि म ल्याउँछु, ए लान्छु।
अलिकति लानु।
यहाँ जगेडा गरिरहेको
मैले त अस्ति सबै काटेको छु। खै पानी आउँछ र काकालाई त्यो सन्तोष काकालाई उयो जोत्नु लगाएको कहिले कहिले अब यहाँ ड्याम्मै उयो गरिराखेर भनेको।
काका यस्तो मिस्त्री काम गरेको कति वर्ष भयो?
मिस्त्री काम गरेको 62 सालदेखि। यो तिम्रो काकी ल्याएको सालदेखि।
काकी चाहिँ कति कति वर्षको थियो काका त्यतिखेर ल्याउँदा? 18को थियो कि?
काकी
थिएन होला 18को त।
62 सालमा 18 कहाँ हुन्थ्यो?
अनि
46 साल असारको 62 सालमा
46।
कति 15 वर्ष होला।
डाइरेक्ट ल्याएर यतै झरेको नि काका? कान्छा छोराले त मम्मी भन्दै माया पो गर्ने त।
माया गरेको एक तोला सुन पनि पो दिएको त मेरो बाबुले राम्रो गर्छ भनेर, तर भागमा भए पो लाउँछ। सिला भएर हिँड्नुपर्ने छ।
काका अनि अबको काकीलाई चाहिँ कति कति दुई तोला जति दिनुहुन्छ कि? 2 तोला जति दिनुहुन्छ सुन?
कति दिन्छ दिन्छ,
हो, छोराले पैसा पठाउँछ होला नि ल्यायो भने त। काका
यो दिनुपर्छ।
छोराले
खै यहाँ समासमा एकछिन लक्की एकछिन समासमा बम फक्नु।
नै सिक्री बनाइदेऊ भनेर पठाइदिन्छ होला नि त। हेर्नु है साथीहरू, हाम्रो काकाको यस्तो राम्रो सिप छ। अन्त यस्तो सिप भएको मान्छेलाई केटी मिल्दैन त भन्नुहोस् त तपाईँहरू आफै। यस्तो राम्रो सिप भएको मान्छेलाई कुन चाहिँ केटी चाहिँ नआउला भन्नु? पहिलाको त काकाले 46 सालको ल्याउनु भएको, अब कति सालको आउँछ अब हेरौँ त। पहिलो होइन दोस्रो नि काका, काकी दोस्रो, अब तेस्रो, अब ल्यायो भने तेस्रो नि काका।
दोस्रो
दोस्रो 46 सालको, अब तेस्रो कति सालको आउँछ?
के गहँ पो भएछ त।
छिर्किनी पनि लाउनुपर्छ सबै। छिर्किनी लाएर बाहिरदेखि चाबी साबी लाएर यसो राखे, के अरे छोडेर घर छोडेर जाँदा पनि चाहिँ खत्रै भयो। अब सफा गर्नु पर्यो। ओहो घोच्यो लक्कीले यसो लु अब आमा आइहालेछ भनेर सुन लाउने फाल्टै पठाइदिन्छ होला दोकान गर्ने। त्यसले नै पैसा नि पठाइदिन्छ भनेको होइन कान्छाले?
उसले त साह्रै माया पो गर्थ्यो त। मैले त मेरो जन्म दिने आमा देखेको थिइनँ। धन्न बुवा चाहिँ थियो र बुवाले आमा ल्याएर आमा भन्नु पाएँ, म यति खुसी छु
भन्थ्यो त्यसरी नै
भनेर भन्थ्यो।
बिचरा।
अब
हेर्नु त साथीहरू कस्तो राम्रो ढोका बन्यो गजबले, हेर्दा हेर्दै है काका गजबको ढोका बन्यो। हाम्रो काकाको सिप कस्तो लाग्छ साथीहरू? हेर्नु त साथीहरू, यतिको ल
यसो ठेल्नुपर्छ। अब उता उता यो नघुम्ने पनि पर्ने यो नि
ल यतिको ढोका बनाइदिनु भयो काकाले। यहाँ हेर्नु त साथीहरू, यतिको सिप भएको मान्छेलाई केटी चाहिँ कसरी मिल्दैन लु भन्नुहोस् त, तपाईँहरू आफै विचार गर्नु त।
यसले यसो ठेल ठेल यसले लामो काँटी एक यो त
यतिको सिप भएको मान्छेलाई अनि केटी मिल्दैन त अनि साथीहरू भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। हाम्रो काकाको लागि एउटा राम्री चिटिक्कै परेको है।
यो अलिक यो ठेल।